दर्शकवृन्द, के प्रधानमन्त्री बालेन शाह पक्राउ पर्लान्? सुकुम्बासीको आत्महत्या र जेनजीको सनसनीपूर्ण उजुरी। दर्शकवृन्द, के अब देशको प्रधानमन्त्री एवं गृहमन्त्री बालेन शाह नै प्रहरी हिरासतमा पुग्ने अवस्था आएको हो? सुकुम्बासी बस्तीमा डोजर चलेकै दिन बागमतीमा हाम फालेर इन्द्रबहादुर राईले ज्यान फाल्नु र 17 वर्षीय किशोर रबिन तामाङले शौचालयमा झुन्डिएर देहत्याग गर्नु संयोग मात्रै होइन कि यसको पछाडि राज्यको अमानवीय आतंक लुकेको छ? यति बेला काठमाडौँ जिल्ला प्रहरी परिसरमा एउटा यस्तो निवेदन दर्ता भएको छ जसले बालुवाटार र सिंहदरबारलाई मात्र होइन पुरै देशलाई हल्लाइदिएको छ। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री शाहमाथि नै आत्महत्या दुरुत्साहनको मुद्दामा छानबिन गर्न माग गर्दै उजुरी दिएपछि अब प्रश्न उठेको छ, के सिस्टम बदल्न आएका बालेन आफै सिस्टमको कटघरामा उभिनेछन्? आजको यो विशेष अङ्कमा हामी यही विषयको भित्री तहसम्म पुग्नेछौँ। घटनाको गाम्भीर्यता यति भयानक छ कि 61 वर्षीय इन्द्रबहादुर राईले आफ्नो रगत र पसिना सिंचित गरेको घरमा डोजर बज्रिएकै दिन ज्यान गुमाउनु पर्यो। बल्खुमा डोजरले बस्ती भत्काइरहँदा एउटा वृद्धको मनमा कस्तो वज्रपात पर्यो होला, जसले गर्दा उनले बागमतीको धमिलो पानीमा आफ्नो अन्तिम सास बिसाउनु नै उचित ठाने। त्यस्तै थापाथलीमा भोलि आफ्नो घर रहन्छ कि रहँदैन भन्ने अनिश्चितताका बीच 17 वर्षको कलिलो उमेरमै रबिन तामाङले आत्महत्याको बाटो रोज्नुले यो समाज र राज्यको क्रूरतालाई गिजाइरहेको छ। जेनजी मुभमेन्ट नेपालका प्रवक्ता विजय शाहले दिएको निवेदनमा स्पष्ट भनिएको छ, यी मृतहरू सामान्य होइनन्, बरु प्रधानमन्त्रीको निर्देशनमा सञ्चालित डोजर अभियानले सिर्जना गरेको मानसिक तनाव र त्रासको नतिजा हुन्। के अब मुलुकी अपराध संहिता 2074 को दफा 108 अनुसार प्रधानमन्त्रीमाथि आत्महत्या दुरुत्साहनको मुद्दा चल्छ? राज्यले नदी किनार सफाई र विकासको ठुला ठुला कुरा गरिरहँदा ती किनारमा बस्ने भुइँ मान्छेहरूको बाँच्न पाउने हक कता हरायो? विकास भनेको एउटा कङ्क्रिटका पर्खाल र चौडा सडक मात्रै हुन्। के ती सडक बनाउन नागरिकको लासको जग हाल्नुपर्ने हो? प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा तीखो जवाब फर्काउन त सिपालु छन्, तर आफ्नै आँखा अगाडि नागरिकले देहत्याग गर्दा उनी किन मौन छन्? उनी किन बोल्दैनन्? उनलाई किन दुख्दैनन्? डोजर चलाउनु अघि उनीहरूको मानसिक स्वास्थ्य र वैकल्पिक व्यवस्थाबारे किन कुनै योजना बनेन? जब राज्यले नागरिकलाई डर र त्रासको वातावरणमा राख्छ तब हुने यस्ता घटनाको जिम्मेवारी निर्णयकर्ताले नै लिनुपर्छ कि पर्दैन? यो उजुरीको विषय मात्र रहेन, यो त राज्यले गरेको संस्थागत हत्याको प्रयास हो कि होइन भन्ने गम्भीर बहसको विषय पनि हो। प्रहरी परिसरमा दर्ता भएको निवेदनमा घटनास्थल, प्रत्यक्षदर्शी, पीडित परिवार र डोजर अभियानमा संलग्न कर्मचारीदेखि मुख्य निर्णयकर्तासम्मलाई सोधपुछ गर्न माग गरिएको छ। सिसिटिभी फुटेज, भिडियो र सार्वजनिक अभिव्यक्तिको विश्लेषण गरेर सत्यतथ्य बाहिर ल्याउनुपर्ने जेनजीको अडानले अब सरकारलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। प्रधानमन्त्री आफैले सुकुम्बासीलाई बिचलीमा पार्दैनौँ भनेर फेसबुकमा लेखिरहँदा भनिरहँदा व्यवहारमा भने मानिसहरूले झुन्डिएर र हाम फालेर मर्नुपर्ने स्थिति सिर्जना हुनुले सरकारको भनाइ र गराइमा रहेको आकाश पातालको दूरी छर्लङ्ग पार्छ। के बालेन शाहको फेसबुक या शासनले ती मृत आत्माहरूलाई न्याय दिन सक्छ वा उनी ती पुराना शासकहरू जस्तै शक्तिको आडमा यो उजुरीलाई रद्दीको टोकरीमा फाल्न लगाउनेछन्? अछामका विजय शाहले साहसका साथ दर्ता गरेको यो निवेदनले नेपालको इतिहासमा एउटा नयाँ मानक खडा गरेको छ कि प्रधानमन्त्री नै किन नहोस्, यदि नागरिकको मृत्युमा उसको भूमिका शङ्कास्पद छ भने उनीमाथि छानबिन हुनुपर्छ। थापाथली र बल्खुका यी घटनाले विस्थापित समुदायमा फैलिएको मानसिक आघात यति गहिरो छ कि अब कति बेला कसले फेरि आत्महत्याको बाटो रोज्ने हो भन्ने त्रासले बस्ती नै थुरथुर कापिरहेको छ। राज्यले डोजरलाई विकासको औजार मात्र होइन, दमनको हतियार बनाएको आरोप लाग्न थालेको छ। यदि प्रहरीले निष्पक्ष छानबिन गर्ने हो भने के बालेन शाहले दिएको निर्देशन र त्यसले निम्त्याएको परिणामका आधारमा उनलाई कानुनी दायरामा ल्याउन सकिँदैन र? लोकतन्त्रमा कोही पनि कानुनभन्दा माथि हुँदैन भने प्रधानमन्त्री किन हुन पाउने? सरकारले नदी किनार सफाईको नाममा जुन अमानवीय अभियान चलाएको छ त्यसले युवा सङ्गठनहरूलाई सडकमा आउन बाध्य पारेको छ। विकासको नाममा विनाश गर्ने र नागरिकको जीवनलाई सस्तो ठाने प्रविधिले अन्ततः विद्रोह निम्त्याउँछ। सुकुम्बासीलाई अतिक्रमणकारीको ट्याग भिराएर उनीहरूको मानवीय संवेदनालाई कुल्चनु कतिसम्म न्यायोचित हो? 17 वर्षको युवक जसले भर्खरै जीवनको सपना देख्न सुरु गरेको थियो, जसले शौचालयमा झुन्डिएर मर्ने निर्णय गर्दासम्म राज्यले के हेरेर बस्यो? यी दुई मृत्युको मूल्य के बालेन शाहको सफा बागमतीले तिर्न सक्छ? प्रश्नहरू तीखा छन् र यसको जवाफ एउटा काम गरिरहेको छु भन्ने ओठे जवाफले मात्र पुग्दैन। अब कानुनको कसीले प्रधानमन्त्रीको दुरुत्साहलाई जाँच्नै पर्छ। यो उजुरी एउटा कागजको टुक्रा मात्र रहेन, यो त ती हजारौँ सुकुम्बासीहरूको आवाज हो जो आज आफ्नै देशमा अनागरिक जस्तो व्यवहार भोग्न बाध्य छन्। यदि काठमाडौँ जिल्ला प्रहरी परिषदले यो निवेदनमाथि साँच्चै निष्पक्ष छानबिन गर्ने हो भने नेपालको राजनीतिमा एउटा ठुलो हलचल पैदा हुने निश्चित छ। के प्रधानमन्त्री बालेन शाहले प्रहरी सोधपुछ सामना गर्लान्? के उनले ती पीडित परिवारको आँसु पुस्न कुनै ठोस कदम चाल्लान् वा कडा प्रहारको शैलीमा फेरि कुनै नयाँ स्टाटस लेखेर यो गम्भीर विषयलाई विषयान्तर गर्नेछन्? दर्शकवृन्द, न्यायको लडाईँ अब सुरु भएको छ र यसको नतिजाले नै नेपालको आगामी राजनीतिक र कानुनी दिशा तय गर्नेछ। हामी यस घटनाको पल पलको अपडेट तपाईँहरूले दिइरहनेछौँ। हेर्दै गर्नुहोला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।